उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयबाट पछि नहट्ने प्रतिबद्धता जनाएको छ। वर्तमान सरकार निर्माण भएको एक वर्ष हुँदा पनि सरकारले आफूहरूसँग गरेको सुशासन, भ्रष्टाचार निर्मूल गर्ने लगायतका एजेन्डा कार्यान्वयन नगरेको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयबाट पछि नहट्ने बताएको हो। पार्टीको कार्यकारिणी समितिले सरकारलाई दिएको समर्थन पुनर्विचार गर्न संसदीय दललाई निर्देशन दिइसकेको छ, तर संसदीय दलको बैठक कहिले बस्ने भन्ने टुङ्गो लागेको छैन। देशमा व्याप्त भ्रष्टाचारका काण्डहरूमा सरकार रुमलिएकोले सरकारले आफूहरूसँग सहमति गरे अनुसार कुनै पनि सम्झौता कार्यान्वयन नगरेपछि बाध्य भएर सरकारलाई दिएको समर्थन फिर्ता लिनु परेको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव बताउँछन्।
सुशासन हाम्रो माग हो, देशको अर्थतन्त्रलाई सुदृढ गराउने हाम्रो माग हो, भ्रष्टाचार नियन्त्रण गराउने हाम्रो माग हो, किसान मजदुर गरिब वर्गहरूलाई राहत देऊ भन्ने हाम्रो माग हो। अहिलेको यो काम चलाउ शिक्षा होइन, राम्रो शिक्षा दिउँ, क्वालिटी एजुकेसन दिउँ, क्वालिटीको हेल्थ सर्भिस, हेल्थ केयर जनतालाई दिउँ नै हाम्रो माग हो। अनि संविधान संशोधन गरेर अहिले देखेका बेतिथिहरूलाई अन्त्य गरौँ, मुलुकलाई एउटा गति दिउँ भन्ने हो। तिनै आधारमा समर्थन गऱ्यौँ, तर काम चाहिँ केही पनि भएन। अब केही पनि काम गर्न नसकेपछि, सरकार असफल भइसकेपछि अब निरन्तर हामीले समर्थन किन गरिराख्ने, के का लागि गर्ने?
सरकारमा रहेका दल कंग्रेसको 16, एमालेको 10, जनता समाजवादी पार्टी नेपालका 3 र लोकतान्त्रिक समाजवादीको 1 र राष्ट्रपतिबाट मनोनित सांसद अञ्जन शाक्य गरी राष्ट्रिय सभामा सत्ता पक्षको 31 मत छ। तर जसपाले समर्थन फिर्ता गरेको खण्डमा राष्ट्रिय सभामा बहुमत पुग्दैन। यसो गरे सरकारले विधेयकहरू पास गर्न अप्ठ्यारो पर्न सक्छ, तर आफूहरूका कारण बजेट पारित गर्ने लगायतका विषयमा समस्या नपर्ने अध्यक्ष यादवको भनाइ छ।
हाम्रो कारणले बजेट फेल हुँदैन। त्यस कारणले चाहिँ हामीहरू चाहिँ के छ भन्दाखेरि अहिले विपक्षमा जाने मनसाय जाहेर गरे तापनि हामी असहयोगी हुन्नौँ, हामी रचनात्मक सहयोगी हुन्छौँ, राम्रा कामलाई सहयोग गर्छौँ। तर देश र जनताका हितमा नहुने, नभएका कार्यहरू, नगरेका कार्यहरू या देश र जनताको नोक्सान हुने कार्यहरूप्रति हामी प्रश्न उठाउँछौँ।
जसपा नेपालले समर्थन फिर्ता लिने निर्णय गरिसकेको छ, तर सरकारलाई दिएको समर्थन फिर्ता लिने जानकारी औपचारिक रूपमा भने संसदमा जानकारी गराएको छैन। यता नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले भने जसपा नेपालको बैठकको निर्णय आफूहरूले थाहा पाएको भए तापनि औपचारिक रूपमा जानकारी नआएको बताउँदै जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्ने कारण नरहेको बताए।
नगर्नु भएको भए हुन्थ्यो भन्ने हाम्रो चाहना हो, किनभने यस बीचमा कुनै कारण नै देखिँदैन उहाँहरूले समर्थन फिर्ता गर्नुपर्ने केही कारणहरू नै देखिँदैनन्। केही केही इस्युहरूमा उहाँहरूले आफ्नो रिजर्भेसनहरू राख्नु भएको थियो, जस्तो कि केही समय अगाडि सरकारले जुन 6वटा अध्यादेशहरू ल्यायो त्यस सम्बन्धमा त्यसभित्रको चाहिँ भूमि सम्बन्धी अध्यादेशमा उहाँहरूको रिजर्भेसन थियो, त्यही भएर हामीले त्यसलाई निष्क्रिय बनायौँ र उहाँहरूले के भन्नुभयो भने नियमित विधायकी व्यवस्थाबाट ल्याउनु भयो भने हामी छलफल गर्छौँ भन्नुभयो। अरू त कुनै इस्यु यो विषयमा हाम्रो डिफ्रेन्सेस भयो भनेर केही भन्नुभएको छैन। त्यस विषयमा छलफल होला, उहाँहरूले यस यस कारणले हामीले फिर्ता लिने निर्णय गऱ्यौँ भन्नु होला, त्यति बेला हामीले हाम्रो तर्फबाट कुराहरू राखौँ होला।
जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि माओवादीसँग सहकार्य नगर्ने बताएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग दीर्घकालीन रूपमा कसरी अघि बढ्ने भन्ने तयारी नभएकाले जसपाले माओवादीसँग सहकार्य नगर्ने बताएको छ। सरकारबाट बाहिरिएपछि पार्टीको आन्तरिक गतिविधि र आफ्ना एजेन्डाहरूमा काम गर्ने जसपा नेपालका अध्यक्ष यादव बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।